श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र आज म सन् 2025 का लागि फरवरी महिना वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा विशेष गरेर फरवरी महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, शत्रु आदि समग्रमा जस्ताका जस्तै भविष्यवाणीहरू लिएर उपस्थित भइसकेको छु। भिडियो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि 2025 फरवरी महिनाको मासिक राशिफल छ। यो महिना वृश्चिक राशिका व्यक्तिलाई निकै शुभ र राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। विशेष गरेर केही समस्याहरू थिए ती पनि अन्त भएर जानेछन्। अष्टम भावको मङ्गलले तपाईलाई यो महिना शारीरिक समस्याबाट भने अलिकति केही सहज स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। सवारी साधन विशेष ध्यान दिनुपर्ने योगहरू छन्। कुनै प्रकारको चोटपटक या दुर्घटनाको सम्भावना रहेको कारणले हनुमान चालिसाको पाठ या मङ्गलबारको दिनमा कुनै वृद्ध आश्रममा गएर भोजन गराउँदाखेरि यो नराम्रो प्रभावबाट, नेगेटिभ प्रभावबाट तपाईको लागि पूर्ण रूपमा रक्षा गर्नेछ। 11औं भावमा केतु रहेका कारणले अनलाइन, डिजिटल, विदेशी संस्थाहरूसँग जोडिएर काम गर्नका लागि वृश्चिक राशिका लागि निकै शुभ रहेको छ। यात्राको क्रम निकै शुभ रहनेछ। आर्थिक अवस्था बलियो बन्नेछ। तपाईको राशिबाट तेस्रो भाव र 11औं भावको बृहस्पतिले तपाईलाई पूर्ण रूपमा समस्या कम गराउने र केही उन्नति र प्रगति गराउने योगहरू देखिएका छन् र आउने दाम्पत्य जीवनमा पनि सुधार हुनेछ। दाजुभाइ दिदीबहिनीमा उन्नति र प्रगतिहरू विशेष गरेर वृश्चिक राशिलाई 2025 को फरवरी महिनामा देखिन्छ। सम्बन्ध सुधार हुनेछन्। दाम्पत्य जीवनमा एकार्काप्रतिको सहयोग र प्रेम भावको वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीलाई पनि साथ र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसैगरी उनीहरूसँगको सम्बन्ध निकै मधुर र मिठास हुनेछ। आमाको स्वास्थ्यको केही समस्याको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यो कारणले खानपिन या स्वास्थ्यको विशेष गरेर केयर गर्नुपर्ने अवस्था पनि देखिन्छ। यो महिनाभरि विद्यार्थीहरूका लागि एकाग्रतामा वृद्धि हुनेछ र उच्च शिक्षा हासिल गर्नेहरूलाई सफलता मिल्ने देखिन्छ, केही सङ्घर्ष भए पनि। 2025 को भविष्यवाणी अनुसार जति पनि वृश्चिक राशिका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो महिनाभरि करियरको दृष्टिकोणबाट जागिर, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रमा हेरे पनि तपाईलाई निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। यो महिना सूर्य नारायण भगवान तपाईको तेस्रो भावमा बस्नुहुनेछ। बुधसँग उहाँले बुधादित्य योगको सिर्जना गर्नुभएको छ, जसका कारणले गर्दा कार्यस्थलमा मान सम्मान र सरकारी क्षेत्र या नोकरी परिवर्तन या व्यापारको नयाँ सुरुवातहरू उहाँहरूलाई बुद्धिको प्रशंसा तपाईको सबै तर्फबाट सबैले प्रशंसा गर्नेछन्। कार्यस्थलमा आफ्नो काममा इमान्दारितापूर्वक आफ्नो सुरक्षित स्थिति प्राप्त गर्न सक्नुहुन्छ। तपाईका सहकर्मी, सहकार्यहरू, समर्थनहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा काम, व्यापार, व्यवसाय षष्ठौँ घरमा स्वामी मङ्गल महाराजले पनि आठौँ घर भएका कारणले कडाभन्दा कडा परिश्रम गर्नबाट भने पछाडि हट्नुहुने छैन। स्वास्थ्यको लागि विशेष केयर गरेर अगाडि बढ्नुहोला। तपाईको लागि देवगुरु बृहस्पति सातौँ घरमा विराजमान भएका कारणले सातौँ घरको स्वामी शुक्रले पाँचौँ घरमा राहुको स्थितिले व्यापार र व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेला तपाईको लागि राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, समृद्धिका मार्गहरू देखिएका छन्। यसमा तपाईले नयाँ नयाँ कारोबारहरू, नयाँ नयाँ व्यापारहरू, नयाँ नयाँ व्यवसायहरू गर्न सक्नुहुन्छ र व्यवसायका प्रगतिका योगहरू छन्। यस अवधिमा तपाईले आफ्नो जीवन व्यवस्थापन विस्तार रूपमा नयाँ व्यापारको सुरुवात गरेर भविष्यका लागि ठुलो सफलता पाउन सक्नुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई ठुलोभन्दा ठुलो सफलताको योजनाहरू देखेका छन्। काम गर्न सक्ने योजनाहरू छन्। व्यवसायको गतिहरू अगाडि बढ्नेछ। सहयोगीहरू शुभ साबित हुनेछन्। यसका कारणले गर्दा 2025 को भविष्यवाणीमा करियर एवं बिजनेस हेर्ने हो भने, तपाईको कर्मस्थललाई हेर्ने हो भने धेरै राम्रो देखिन्छ वृश्चिक राशिका व्यक्तिलाई। आर्थिक उन्नति र प्रगतिका क्षेत्रमा पैसाको बारेमा हेर्दा यो समय निकै राम्रो समयको सुरुवात हुने सम्भावना छ। राहु र शुक्रको पाँचौं घरमा केतु महाराज 11औं घरमा रहनेछन्, जसले तपाईको आर्थिक उन्नति र स्थिति बलियो बनाउनेछ। तपाईको आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईको आम्दानीमा दिन प्रतिदिन बढ्दै जाने र अष्टम भावमा र 11औं भावमा मङ्गल महाराज विराजमान हुने भएका कारणले ऋण लिएर पनि केही काम सम्पन्न गर्न सकिने योगहरू देखिएका छन् र भौतिक सुख समृद्धिको वृद्धि हुने वृश्चिक राशिलाई देखिएको छ। यो महिना केही गोप्य धन प्राप्ति, लटरी, भाग्यचिट्टा विदेशमा हुनेहरूलाई एउटा राम्रो योगहरूको सम्भावना बनेको छ। सूर्य र बुध तेस्रो भावमा हुनाले आर्थिक अवस्था झनै सुधार भएर जानेछ, फाइदा उठाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिले पनि 11औं घरमा पूर्ण दृष्टि राख्नेछन्। यसले तपाईलाई लाभ दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू देखिएका छन्। खर्च कम भएर जानेछ, आर्थिक अवस्था सुधार हुँदै जानेछ र सेयर बजारमा लगानीकर्ताहरूका लागि पनि अत्याधिक राम्रो नाफाहरू आर्जन गर्न सक्नुहुन्छ। बजारको उतार चढावहरू केही अनुभूति राम्रो लाभहरू लिन सक्ने योगहरू विशेष गरेर देखिएका छन्, खुसीहरू देखिएका छन्। फरवरी महिना 2025 को स्वास्थ्यका हिसाबले वृश्चिक राशिलाई भने यो मध्यम रहन सक्छ र अथवा उत्तरदायीमा शनि चतुर्भावमा रहने भएका कारणले सूर्य महाराज सँगसँगै सूर्यको बुधको संयोग, बुधात्य योग, पाँचौं भावमा राहु शुक्रको दृष्टि, जसले अलिकति स्वास्थ्य समस्या र केही चेस्ट समस्याहरू, अलिकति पेटसँग सम्बन्धित केही सङ्क्रमणहरू त्यो उत्पन्न हुने भएका कारणले गर्दाखेरि हजुरहरूले समस्या पेटसँग सम्बन्धित हुन सक्छन्। खानपिनमा अलिकति ध्यान नदिँदा तपाईँलाई हानि हुन सक्छ। त्यस कारणले खानपिनको सही रुटिन टाइम टेबलहरू बनाएर अगाडि बढ्नुहोला र स्वास्थ्यको हिसाबमा तपाईँको अलिकति कमजोर हो। मङ्गलले यो महिनाभरि अष्टम भावमा रहेका कारणले यो चोटपटक, अपरेसन, दुर्घटना, चोटपटक, सवारी साधन, लामो दूरीको यात्रा गर्दा कुनै विशेष ध्यान दिनुहोला। सबैभन्दा ठुलो कुरा सातौं भावमा विराजमान बृहस्पतिले महाराजले पूर्णतः सप्तम भावमा दृष्टि राखेका छन्। यसले अमृतको दृष्टि रहनेछ, अमृतकै वर्षा चाहिँ तपाईँलाई प्रदान गर्नेछन्, जसले निकै फाइदा उठाउन सक्नुहुन्छ। तपाईँको स्वास्थ्यका जति पनि समस्याहरू छन्, नराम्रो एनर्जीहरू छ, त्यसमा चाहिँ गुरुको कृपा रहनेछ। यसले चाहिँ तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी समस्या कम हुँदै जानेछन् र उच्च रक्तचाप या रक्त अशुद्ध जस्ता समस्याको सामना गरे पनि देवगुरु बृहस्पतिको कृपाले चुनौतीबाट बाहिर आउनमा तपाईँ सक्षम हुन सक्नुहुन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोस्, राम्रो स्वास्थ्यको तपाईँलाई प्रदान गर्नेछ। अरू त्यस्तो नराम्रो भनेर देखिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई हेर्ने हो भने शुक्र उच्च राशिमा गोचर गर्नेछन्, अनुकूल समयको निर्माण हुनेछ। शुक्र पाँचौं घरमा रहने भएका कारण जसले प्रेम सम्बन्धमा प्रगति हुनेछ, प्रेम फस्टाउनेछ, रोमान्सले भरिएको समय छ र तपाईँ एकअर्काप्रति धेरै नै समय बिताउनुहुनेछ, एकअर्काप्रति अलग अलग व्यक्तिहरूलाई मन पराउनु हुनेछ। यो प्रेमको समय हुनेछ, पूर्णतः प्रेमको रङमा रङ्गिएको हुनेछ तपाईँको लागि। र देवगुरु बृहस्पति सातौँ र घरमा रहेका हुनाले प्रेम विवाहको सम्भावना अत्यधिक छ। जो अभावित हुनुहुन्छ उहाँहरूलाई धेरै खुसीका समाचार छन्, विवाह पक्का हुनेछ। यस अवधिमा केही विवाह व्यक्तिगत जीवन, विवाहित व्यक्तिको कुरा गर्ने हो भने पाँचौँ घरमा शुक्र, सातौँ घरमा बृहस्पति, एकार्काप्रति राशि परिवर्तनको योग रहेको कारणले तपाईँको जीवनसाथीसँगको सम्बन्ध निकै मिठो, आपसी सद्भाव र धेरै राम्रो हुनेछ र दुवैजना मिलेर आफ्नो दाम्पत्य जीवनमा मधुर बनाउन सफल हुन सक्नुहुन्छ। यस अवधिमा सन्तानबाट पनि खुसी मिल्ने योगहरू देखिएका छन्। पारिवारिक फरवरी महिना, यो महिना तपाईँको लागि पारिवारिक जीवनमा र सम्भावना यो महिनाभरि अति शुभ छ। शनिदेव उपस्थितिले तपाईँलाई यो महिना आमाको स्वास्थ्य राम्रो रहनेछ। महिनाको उत्तरदायीमा शनि दहनले विशेष गरेर केही अस्वस्थ भए पनि चतुर्भावमा सूर्य बुध बुधात्यको गोचरले चाहिँ घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिरहरू विशेष गरेर हुन सक्छन्, तर आमाको स्वास्थ्यलाई विशेष केयर गर्नुपर्नेछ। मानसिक चिन्ता या स्वास्थ्यमा केही ख्याल गरिएन भने केही हानिकारक छ। मङ्गल ग्रह बृहस्पति जस्ता ग्रहले तपाईलाई चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मिठास र एकदमै प्रेम भावपूर्ण बनाउनेछ, दिदीबहिनीसँगको उन्नति प्रगति गराउनेछ। प्रगतिका बाटोमा तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। दशौं घरमा सूर्यको पुनः दृष्टि रहनेछ। यसले चाहिँ तपाईलाई उच्च राज्य पद प्रतिष्ठा, मान सम्मान, पिताको स्वास्थ्यमा राम्रो हुने र पारिवारिक जीवनमा समस्याहरूका सामना गरेर विजय प्राप्ति गर्न सक्ने र दोस्रो घरमा मङ्गलको पुनः दृष्टिले तितो शब्दको प्रयोग नगर्नुहोला, बाणीमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। अत्यन्त शुभ समयको योग छ। यदि समयमा तपाईँले यो समयमा केही राम्रा प्रतिफल परिणामहरू प्राप्त गर्नुभएको छैन भने आफ्नो राशि शनि मङ्गल बीज मन्त्र जप गर्नुहोला। बुधबारको दिनमा कालो तिल दान गर्नुहोला, लाभदायक प्राप्ति हुन्छ। र शनिबारको दिनमा दुखी गरिब अपाङ्गहरूलाई भोजन गराइदिनुहोस्, अत्यन्त सुफलको प्राप्ति हुनेछ भने शुक्रबारको दिनमा साना साना कन्याहरूलाई मिठाईहरू तपाईँले भोजन गराइदिनु भयो भने झनै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो वृश्चिक राशि 2025 को फरवरी महिनाको मासिक राशिफल। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।